Hello guys, welcome to another video of system design. आज हामी हाम्रो डेटाबेसलाई कसरी स्केल गर्ने भनेर हेर्दैछौँ। योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले हाम्रो सर्भरलाई स्केल गरेको थियौँ, एउटा लोड ब्यालेन्सर राखेको थियौँ र हामीले both horizontal and vertical scaling हेरेको थियौँ। र आजको भिडियोमा चाहिँ हामी हाम्रो डेटाबेस रिप्लिकेसन हेर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले होरिजेन्टल स्केलिङ गरेको थियौँ र त्यसमा चाहिँ हामीले दुईवटा वेब सर्भर एड गरेको थियौँ र हामीले के भनेको थियौँ भने यो वेब सर्भर अन डिमान्ड हामीले एड गर्दै जान सक्छ भनेको थियौँ। तर यहाँ एउटा के प्रब्लम थियो भने हाम्रो सिङ्गल पोइन्ट अफ फेलियर भनेको चाहिँ डेटाबेस थियो र डेटाबेसमा चाहिँ कुनै हामीले स्केलिङ गरेको थिएनौँ। र आजको भिडियोमा चाहिँ हामी यो डेटाबेसलाई कसरी स्केल अप गर्ने भनेर हेर्नेछौँ। र फर्स्टमा चाहिँ हामी के गर्छौँ भने हामी मास्टर स्लेभ आर्किटेक्चर फलो गर्छौँ डेटाबेस रेप्लिकेसन गर्नको लागि। र मास्टर डिबी भनेको चाहिँ हाम्रो मेन डिबी हो, जहाँ चाहिँ हामी हाम्रो अल राइट क्वेरिजहरू सेन्ड गर्छौँ र जति नै सर्भर एड गरे पनि सबै राइट क्वेरीहरू चाहिँ हाम्रो मास्टर डेटाबेसमै जान्छ। र राइट क्वेरी भन्नाले चाहिँ इन्सर्ट, अपडेट, डिलिट यो सबै डेटा मोडिफिकेसन क्वेरीहरू चाहिँ हाम्रो मास्टर डेटाबेसमा जान्छ र यो हाम्रो मास्टर डेटाबेसलाई हामीले के गर्छौँ भने रिप्लिकेट गर्छौँ र स्लेभ डेटाबेस बनाउँछौँ। यसरी यो डायग्राममा चाहिँ मैले दुईवटा स्लेभ डेटाबेस क्रिएट गरेको छु जुन चाहिँ यो मास्टर डिबीको एक्ज्याक्ट रिप्लिकेसन हुन्छ र हाम्रो वेब सर्भरले अल the read क्वेरिजहरू चाहिँ हाम्रो स्लेभ डेटाबेसमा फरवर्ड गर्छ र यहाँबाट यसले आफ्नो रिजल्ट पाउँछ। र हाम्रो एप्लिकेसन डिजाइनमा चाहिँ के हुन्छ भने राइट अपरेसनहरूभन्दा म्याक्सिमम एप्लिकेसनहरू चाहिँ रिड हेभी हुन्छ या हामी म्याक्सिमम रिड गर्छौँ। त्यसैले हामीले यसरी रिड र राइटलाई चाहिँ डिफ्रेन्ट डेटाबेसमा सेन्ड गऱ्यो भने डेटाबेसमा लोड पनि कम हुन्छ र हामीसँग रिसोर्स भएसम्म र क्यापेसिटी भएसम्म we can create another slave DB र रिक्वायरमेन्ट भए अनुसार हामीले चाहिँ हाम्रो स्लेभ डेटाबेसको नम्बर इन्क्रिज गर्दै लान सक्छौँ। सो यसरी हामीले हाम्रो डेटाबेसको पर्फर्मेन्स पनि इम्प्रुभ गर्न सक्छौँ र यो हाम्रो डेटाबेस चाहिँ सिङ्गल पोइन्ट अफ फेलियर थियो, त्यो प्रब्लम पनि हामी सल्भ गर्न सक्छौँ। र one of the biggest advantage of database replication भनेको नै पर्फर्मेन्स हो। यसले बेटर पर्फर्मेन्सको लागि हेल्प गर्छ किनभने हामीले रिड र राइट अपरेसनलाई सेपरेट गर्छौँ र most of the application read heavy हुने भएको हुनाले we can distribute that read query among multiple slave databases र यसरी हामी क्वेरिजहरूलाई प्यारलली प्रोसेस पनि गर्न सक्छौँ बिट्विन रिड एन्ड राइट। र अर्को भने हाम्रो एप्लिकेसनको रिलायबिलिटी नै बढ्छ। कसरी रिलायबिलिटी बढ्छ भन्दाखेरि चाहिँ let's say हाम्रो यो मास्टर डेटाबेस चाहिँ डिस्ट्रोय भयो या ड्यामेज भयो, त्यो केसमा के हुन्छ भने हामीले अलरेडी हाम्रो डेटालाई स्लेभ डेटाबेसमा रिप्लिकेट गरेको हुनाले चाहिँ most of the data will be preserve र यो चाहिँ डिफ्रेन्ट जियो लोकेसनमा छ भने त अझै बेस्ट, किनभने एउटा लोकेसनको इम्प्याक्ट, एउटा लोकेसनमा अर्थक्वेक आयो, फ्लडिङ आयो भने पनि हाम्रो अर्को लोकेसनमा चाहिँ यो डेटाबेसको रिप्लिकेसन सेटहरू हुन्छ। त्यसपछि आयो हाई एभाइलेबिलिटी। सो मैले भनेको जस्तै यो तिनवटा डेटाबेसमध्ये कुनै पनि एउटा डेटाबेस क्र्यास भयो भने we have a backup database to take over it, होइन? कुनै पनि एउटा फेल भएको केसमा हाम्रो लागि एउटा सब्सटिट्युट डेटाबेस एभाइलेबल हुन्छ। र अब एउटा इक्जाम्पल हेरौँ। यदि फर्स्ट सिनेरियोमा चाहिँ हाम्रो one of the slave database down भयो भने के हुन्छ भने अब हाम्रो एप्लिकेसनले यो डेटाबेसमा रिक्वेस्ट सेन्ड गर्न छोड्छ र यसले अब एभाइलेबल भएको स्लेभ डेटाबेसमा रिक्वेस्ट सेन्ड गर्छ। र त्यसपछि एउटा डेटाबेस सिस्टमले इन्टरनल्ली के गर्छ भने यो स्लेभ डेटाबेस डाउन भएको डिटेक्ट गर्ने बित्तिकै अर्को नयाँ स्लेभ डेटाबेस क्रिएट गर्न थाल्छ र त्यो क्रिएट गरेको स्लेभ डेटाबेस हेल्दी हुने बित्तिकै त्यसमा पनि लोड डिस्ट्रिब्युट गरिदिन्छ र फेरि हाम्रो एप्लिकेसनले यो रिड क्वेरीहरू चाहिँ मल्टिपल स्लेभ डेटाबेसमा डिस्ट्रिब्युट गर्न थाल्छ। यदि हामीसँग मल्टिपल स्लेभ डेटाबेसेसहरू छ भने त त्यो त झन् राम्रो पर्फेक्ट सिचुएसन भयो, जहाँ कि एउटा स्लेभ डेटाबेस डाउन हुने बित्तिकै हाम्रो रिक्वेस्टहरू अरू हेल्दी स्लेभ डेटाबेसमा ट्रान्सफर गरिदिन्छ या रिडिरेक्ट गरिदिन्छ। र मैले भनेको जस्तै एउटा स्लेभ डेटाबेसमा प्रब्लम आउने बित्तिकै हाम्रो डेटाबेस सिस्टमले अर्को नयाँ स्लेभ डेटाबेस क्रिएट गर्न सुरु गरिहाल्छ र डेटा रिप्लिकेसन गर्न थालिहाल्छ। यो त भयो स्लेभ डेटाबेसमा आएको इस्यु। What if हाम्रो मास्टर डिबीमै प्रब्लम आयो भने के हुन्छ त? सो त्यो केसमा चाहिँ के हुन्छ भने हाम्रो मास्टर डेटाबेस फेल भयो भने चाहिँ यो हामीसँग भएको एभाइलेबल स्लेभ डेटाबेसमध्ये एउटालाई चाहिँ मास्टरमा प्रमोट गरिन्छ र त्यो प्रमोट भएको नयाँ मास्टर डेटाबेसमा चाहिँ हाम्रो अल राइट क्वेरिजहरू रिडिरेक्ट हुन थाल्छ। र यो प्रोसेस हुन्जेल some of the data loss चाहिँ हुन सक्ने चान्स हाई नै हुन्छ, किनभने हामीले हाम्रो स्लेभलाई नयाँ मास्टरमा प्रमोट गरुन्जेल आउने फ्यु क्वेरिजहरू चाहिँ हामीले लुज पनि गर्न सक्छौँ। सो हामीले चाहिँ प्रोडक्सन इन्भाइरोमेन्टमा सम डेटा रिकभरी प्रोसेस चाहिँ चलाउनु पर्ने हुनसक्छ वान्स त्यो स्लेभ डेटाबेस चाहिँ मास्टरमा प्रमोट भइसकेपछि। र हामीले चाहिँ हाम्रो त्यो ओरिजिनल मास्टर डेटाबेसलाई रिपेयर गरेर त्यहाँ भएको डेटालाई रिकभरी गरेर न्यू मास्टरमा पनि सिङ्क अप गर्नुपर्ने हुनसक्छ। र अर्को बेस्ट अप्रोच भनेको चाहिँ सिङ्गल मास्टर डिबी राख्नु साटो मल्टी मास्टर्स या सेकेन्डरी मास्टर गरेर दुईवटा या त्योभन्दा बढी मास्टर डिबी राख्न सकेको त अझै बेटर हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो यस्तो सिचुएसनमा जहाँ मास्टर नै फेलियर भयो भने हामीसँग सेकेन्डरी मास्टर हुन्छ र हाम्रो प्राइमरी मास्टर फेल हुने बित्तिकै हामीले हाम्रो रिक्वेस्टहरू चाहिँ सेकेन्डरी मास्टरमा फरवर्ड गर्न सक्छौँ र हामी चाहिँ एउटा नयाँ fresh healthy master DB create गर्न त्यो टाइमलाई युटिलाइज गर्न सक्छौँ। र अर्को भनेको चाहिँ सर्कुलर रेप्लिकेसन, र हामीले चाहिँ सर्कुलर रेप्लिकेसन युज गरेर पनि यो प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ, which is much more complicated, र यो चाहिँ हाम्रो अहिलेको डिस्कसनभन्दा आउट अफ स्कोप छ। र ओभरअल हामीले हाम्रो सिस्टम डिजाइन सिङ्गल सर्भर आर्किटेक्चरबाट भर्टिकल स्केलिङ, होरिजेन्टल स्केलिङ गरेर डाटाबेस स्केलिङसम्म आउँदा चाहिँ हाम्रो सिस्टमको आर्किटेक्चर यस्तो छ। फर्स्टमा के हुन्छ, क्लाइन्टले डिएनएस सर्भरमा कनेक्ट गर्छ। त्यसपछि त्यो डिएनएस सर्भरले हाम्रो क्लाइन्टलाई आइपी एड्रेस रिटर्न गरिदिन्छ र त्यो आइपी एड्रेस युज गरेर क्लाइन्टले हामीलाई रिक्वेस्ट सेन्ड गर्छ र रिक्वेस्ट हाम्रो लोड ब्यालेन्सरमा आइपुग्छ। र लोड ब्यालेन्सरले के गर्छ, डिपेन्डिङ अन लोड हाम्रो रिक्वेस्टलाई चाहिँ डिफ्रेन्ट सर्भरमा फरवर्ड गरिदिन्छ। र विदिन our web server चाहिँ के हुन्छ भने यदि यो राइट क्वेरी हो भने चाहिँ यसले यो क्वेरीहरूलाई मास्टर डिबीमा फरवर्ड गरिदिन्छ र यदि यो रिड क्वेरी हो भने चाहिँ डिपेन्डिङ अन हामीसँग कतिवटा स्लेभ डिबी छ र त्यो डिबीमा कतिको लोड छ, डिफ्रेन्ट स्लेभ डिबीमा वेब सर्भरले रिक्वेस्टलाई फरवर्ड गरिदिन्छ र यो रिक्वेस्टको रेस्पोन्स आइसकेपछि सर्भरले फेरि हाम्रो क्लाइन्टलाई रेस्पोन्स फरवर्ड गरिदिन्छ। यसरी हामीले हाम्रो सिङ्गल सर्भर आर्किटेक्चरलाई स्केल अप गरेर highly available, reliable, robust system develop गरेको छौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी कसरी यो आर्किटेक्चरको रेस्पोन्स टाइम इम्प्रुभ गर्ने भनेर हेर्नेछौँ, and I will see you in next video. यदि यो भिडियो मन पऱ्यो भने यसलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।